दर्शकबिनहरू फेरि पनि नमस्कार, लासो फ्याबलजी फेरि अर्को भिडियो नयाँ भिडियोको साथ उपस्थित भएको छु। हेर्नुहोस्, आज फेरि अर्को नयाँ भिडियो। दर्शकबिनहरू, यो विशेष गरी फिलिङ स्टक माल हो। यो भोलि पर्सि साउन असार साउनको बेला खोलामा छिर्न दिँदैनौँ। त्यो बेला क्रसर सञ्चालन गर्नका निमित्त यो माल स्टक गरेर राखेको हो। दर्शकबिनहरू, यो त्यो खोलाबाट टिप्परमा ल्याएर यहाँनिर स्टक गरिन्छ। ल्याए पश्चात अहिले यहाँनिर डम्पिङ गरिन्छ टिप्परले। डम्पिङ गरिसके पश्चात भोलि पर्सि असार साउन भदौ असोज कार्तिकसम्मको निमित्त यो मालले क्रसर सञ्चालन गरिन्छ। दर्शकबिनहरू, भिडियो के कस्ता लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया शुद्ध लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिनहरू, यसरी माल स्टक गरिन्छ। ल अहिले त्यहाँनिर लगिरहेको छ उता स्टक गर्नको निमित्त। हेर्नुहोस् त, यसरी स्क्याभेटरले हालेको छ। त्यो बगरबाट माथि ल्याइन्छ यसरी, अनि त्यस पश्चात स्टक गरिन्छ। भोलि पर्सि मङ्सिर पुसको बेला यो स्टक माल ढुङ्गा गिटी कुटिन्छ अनि बालुवा गिटी प्रशोधन गरेर बेचिन्छ। यो असारको लगभग लगभग 20-25 गतेदेखि खोलामा नेपाल सरकारले प्रतिबन्ध गरिन्छ। उक्त समयको निमित्त यो ढुङ्गा माटो स्टक गरेको है दर्शकबिनहरू। यहाँ माथि अर्को टिप्परले अहिले एकछिन पछाडि उता भरिसकेपछि यहाँ ल्याइन्छ, यहाँ भरिसकेपछि उता लैइन्छ। यसरी जेसिबीले फिलिङ गरेर राखिन्छ डङ्गुर। दर्शकबिनहरू,